नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तुको उठान गर्छौँ अनि विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ। सँगसँगै विषयसँग सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषय विज्ञको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। अनि तपाई आम दर्शकका जिज्ञासा, तपाईहरुका अभिव्यक्तिलाई समेत हामी कार्यक्रममा उच्च प्राथमिकता सहित समेट्नेछौँ। हामीले उठान गरिरहेका विषयवस्तुमाथि तपाई आम दर्शकको प्रतिक्रिया, तपाईहरुको जिज्ञासा, तपाईहरुको चासो समेत लाइभ मार्फत कार्यक्रममा प्रस्तुत गराउन सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराइएको छ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा तपाईले कार्यक्रम अवधिभर प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेर आफ्नो अभिव्यक्ति राख्न सक्नुहुनेछ। दर्शकको प्रतिक्रिया, दर्शकको अभिव्यक्तिलाई, दर्शकको गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब लागौँ आजका विषयतर्फ। हामीले शहीद दिवस मनाइरहेका छौँ। शहीद दिवस मनाउँदै गर्दा शहीदले देशको अग्रगमनमा पुर्याएको योगदानको स्मरण गर्दै गर्दा कतै शहीदले अवलम्बन गरेको बाटो, शहीदले देखेको सपना हामीले पुरा गर्न सकेनौँ कि भन्दै परिवर्तन नेताका निम्ति, नेता वरिपरिका व्यक्तिहरूका निम्ति मात्रै लाभदायी बन्यो। जनताले सुखी खुसी हुन पाएनन्, देश समृद्ध हुन सकेन, सबल देश, समृद्ध देश र रोजगारयुक्त देश बन्न सकेन भन्ने आम गुनासो यति बेला पनि व्याप्त छ। आखिर शहीदले देखाएको सपनामा नेताहरू हिँड्न सकेनन् भनेर प्रश्न उठ्दै गर्दा देशका नेतादेखि प्रधानमन्त्रीसम्मले भने समृद्धिको अभियान छेडिरहेको, सुशासनको अभियानमा लागिरहेको भन्दै बारम्बार उही अभिव्यक्ति दोहोऱ्याइरहेका छन्। शहीद दिवस मनाउँदै गर्दा, शहीदको शालिगमा माल्यार्पण गर्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयनको सन्दर्भमा आइपरेका समस्या समाधानका लागि संविधान संशोधन गरिने बताएका छन्। अब लोकतान्त्रिक प्रणालीमा देश अघि बढेको भन्दै नेपाललाई शान्तिपूर्ण, सुशासनयुक्त, भ्रष्टाचार मुक्त नेपाल, समृद्धितर्फ अघि बढेको, विकासको बाटोमा अघि बढेको, समृद्ध हासिल गर्न सङ्कल्परहित नेपाल र सुखी नेपालीहरू भएको नेपालको गन्तव्यतर्फ लैजानु सरकारको प्राथमिकता भएको र सरकारले यही बाटोमा काम गरिरहेको जिकिर प्रधानमन्त्री ओलीले गरेका छन्। भ्रष्टाचार आफू पनि नगर्ने, अरूलाई पनि देखेसम्म गर्न नदिने प्रतिबद्धता समेत प्रधानमन्त्री केपी शर्मा ओलीले शहीद दिवसको समारोहमा गरेका छन्।
नेपाललाई शान्तिपूर्ण नेपाल, सुशासनयुक्त नेपाल, भ्रष्टाचार मुक्त नेपाल, समृद्धितर्फ अगाडि बढेको, विकासको बाटोमा अगाडि बढेर समृद्धि हासिल गर्न सङ्कल्पित रहेको नेपाल र सुखी नेपालीहरू भएको नेपालको गन्तव्यतर्फ हामी अगाडि बढिरहेका छौँ। यति बेला म भन्न चाहन्छु, लोकतान्त्रिक प्रणालीको रक्षाको लागि, लोकतान्त्रिक प्रणालीलाई लोकतान्त्रिक प्रक्रिया अन्तर्गत सञ्चालन गर्नका लागि, यसलाई संवैधानिक र कानुनी राजको हिसाबले लिएर जानका लागि, कानुनलाई न्यायोचित कानुनको रूपमा निर्माण गर्नका लागि, संशोधन गर्नका लागि र संविधानमा कतिपय कमीहरू रहेका छन् भने वा संविधान कार्यान्वयनको सन्दर्भमा कतिपय ठाउँमा यदि परिवर्तन भागी देखियो, परिवर्तन गर्न पर्ने आवश्यकता देखियो भने त्यसलाई यथोचित ढङ्गले संवादबाट सबैलाई सहमत गराउने प्रयासका साथ संशोधन गर्ने, त्यस कुरामा पनि अहिलेको सरकार प्रतिबद्ध छ। यो लोकतान्त्रिक सरकार हो, यसका आचरण लोकतान्त्रिक हुनेछन्, यसका आचरण प्रजातान्त्रिक हुनेछन्, यसका आचरण वास्तवमा लोकतान्त्रिक प्रणाली मात्रै मान्ने होइन, लोकतान्त्रिक प्रक्रियालाई पनि इमान्दारिताका साथ मनन गर्ने हुनेछ। यो सरकार अवश्य नै देशभक्त रहनेछ, देशभक्त सरकार हो, देशभक्त रहनेछ। राष्ट्रिय हितको रक्षा र सम्वर्धन, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा हामीलाई शहीदले सिकाएको कुरा हो। बलिदानबाट हामीले प्राप्त गरेको प्रणाली, बलिदानबाट हामीले प्राप्त गरेको शिक्षा, यस कुरालाई हामी छोड्न सक्दैनौँ। नेपाल राष्ट्र र नेपाली जनतामा कुनै प्रकारको दुःख नहोस्, अशान्ति भयत्रासमा कोही बस्न नपरोस्, सबै शान्तिपूर्ण निर्भय वातावरणमा बस्न सकुन्। हामीले लोकतन्त्र ल्याएका छौँ। लोकतन्त्र भनेको एनार्किजम होइन। लोकतन्त्र भनेको एउटा विकसित, व्यवस्थित, सभ्य, सुशासनयुक्त प्रणाली।
यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीले शहीद दिवस समारोहमा शहीदको शालिगमा माल्यार्पण गरेर शहीदको स्मरण गर्दै शहीदले देखाएको बाटोको योगदानको स्मरण गर्दै गरेको प्रतिबद्धता। देश अब समृद्धितर्फ अघि बढ्ने, विकासको बाटोमा अघि बढ्ने, भ्रष्टाचार गर्न नदिने, नगर्ने भन्दै उनले गरेको प्रतिबद्धता। यता नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्वदेशी तथा विदेशी लगानीको सहज वातावरण बन्न नसक्दा मुलुकको राष्ट्रिय आय अपेक्षित रूपमा वृद्धि हुन नसकेको स्मरण गरेका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाल स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलन सुरु गर्दै यो सम्मेलनलाई सम्बोधन गर्दै गाउँ गाउँमा स्थानीय उद्यमशीलताको विकास गर्ने, आत्मनिर्भरता र रोजगारी सिर्जना गर्नुपर्ने अहिलेको आवश्यकता भएको उनले औल्याएका छन्। नेपालको स्थानीय उत्पादन वृद्धि गर्दै आयात प्रतिस्थापन गर्ने र वैदेशिक व्यापार घाटा न्यून गर्दै लैजाने उद्देश्यले नेपाली काङ्ग्रेस साना र मझौला उद्यम प्रवर्धन गर्ने नीतिमा अघि बढेको जिकिर काङ्ग्रेस सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गरेका छन्।
पछिल्लो समय स्टार्टअप व्यवसायतर्फ आकर्षण बढ्दो छ। युवा पुस्ताले थोरै लगानीमा पनि सृजनात्मक ढङ्गले काम गर्ने प्रयास गर्दछन्। यस्ता उच्च उद्यम सञ्चालन गर्न सहुलियतपूर्ण ऋण, तालिम, सिप विकास र विशेष अनुदान पनि आवश्यक पर्दछ। व्यवसायमा टिक्नका लागि उद्यमीले धैर्यसँगै निरन्तरता दिनुपर्ने भएकोले सरकारको साथ, समर्थन र संरक्षणको त्यो अपरिहार्य हुन्छ। थोरै लगानीले स्टार्टअप व्यवसायलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने हो भने रोजगारीमा क्रान्ति ल्याउन पनि सकिन्छ। यो सँगै बहु सम्भावनाका क्षेत्र कृषि, वन, जडीबुटी, पर्यटन, प्रविधि जस्ता क्षेत्रको समुचित विकास विशेष ध्यान दिन म आज हाम्रो मुलुकको राष्ट्रिय आय अपेक्षित रूपमा वृद्धि हुन नसक्नुको एकातिर स्वदेशी तथा विदेशी नागरिकको सहज वातावरण बन्न नसक्नु र अर्कोतिर विश्व बजारसँग हाम्रो निजी क्षेत्रको प्रतिस्पर्धा गर्न असहज महसुस गरिरहेको भन्ने देखिन्छ। त्यसैले हाम्रो अर्थतन्त्र उत्पादनभन्दा पनि व्यापारमुखी बन्दै गएको छ। यही अवस्थालाई मध्यनजर गरी नेपालको स्थानीय उत्पादन वृद्धि गर्दै आयात प्रतिस्थापना गर्ने र वैदेशिक व्यापार घाटा न्यून गर्दै लैजाने उद्देश्यले हामीले साना र मझौला उद्यम व्यवसाय प्रबन्धन गर्ने नीति लिएका हौँ। नेपालमा युवा उद्यमीले आकर्षण गर्न, उद्यमीहरूको व्यवसाय प्रवर्धन गर्न, साना तथा मझौला उद्यमी व्यापारी व्यवसायीहरूको समस्या बुझी पार्टीलाई सुझाव दिन, उद्यमशीलता, साना र मझौला व्यवसायी विकास विभाग गठन गरेका हौँ। उद्यमी व्यापारी व्यवसायीहरूले भोग्नु परेको कानुनी तथा प्रक्रियागत झन्झटहरू बन्द गर्ने, व्यवसायमा सहजीकरण गर्ने हालसालै सरकारले कानुन ल्याएको छ। त्यो कानुनले क्षेत्रको सुधारमा अवश्य पनि सहयोग पुग्ने विश्वास लिएको छु।
यो थियो काङ्ग्रेस सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्वदेशी तथा विदेशी लगानीको सहज वातावरण अझै नबनिसकेको कुरालाई गरेको स्मरण र गाउँ गाउँमा स्थानीय उद्यमशीलताको विकास गर्न, आयात प्रतिस्थापन गर्दै स्वदेशी उत्पादन बढाउन र वैदेशिक व्यापार घाटा न्यून गर्ने उद्देश्यमा नीतिमा काङ्ग्रेस अघि बढेको भन्दै दिएको अभिव्यक्ति। यता गृहमन्त्री रमेश लेखकले संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता भएको बताएका छन्। शहीद दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले एकताबद्ध भई राष्ट्र निर्माणको अभियानमा हातेमालो गर्न सबैलाई आह्वान गरेका छन्। राष्ट्रिय एकता, समुन्नति तथा समाजमा सद्भाव कायम गर्दै अघि बढ्न जरुरी रहेको र लोकतन्त्रको रक्षा गर्दै शहीदहरूको बलिदानीलाई सार्थक बनाउनु पर्ने विषयलाई समेत गृहमन्त्री रमेश लेखकले जोड दिएका छन्।
हाम्रो देशको राजनीतिक, सामाजिक तथा आर्थिक रूपान्तरणमा शहीदहरूको योगदान अमूल्य छ। लोकतान्त्रिक अधिकार प्राप्त गर्ने यात्रामा हामीले धेरै कठिन मोडहरू पार गरेका छौँ। निरङ्कुश शासन व्यवस्थाको अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनासम्म आइपुग्दा धेरै वीर शहीदहरूले आफ्नो बलिदान दिनुभएको छ। उहाँहरूको सपनालाई पूर्णता दिनु हामी सबैको कर्तव्य हो। तसर्थ शहीदहरूले देखाएको बाटोमा अगाडि बढ्दै सुशासन, समृद्धि र स्थायित्वको मार्गलाई सुदृढ गर्दै जानु हामी सबैको परम कर्तव्य हो। आदरणीय उपस्थित महानुभावहरू, सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिले यो सभाको गरिमा बढाएको छ। म प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूका प्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्तिमा देशमा लोकतन्त्र स्थापनाका निमित्त र मुलुकलाई यहाँसम्म आइपुर्याई हामीलाई लोकतन्त्रको स्वतन्त्रता उपभोग गर्ने, राष्ट्रको स्वतन्त्रतालाई सुदृढ राख्ने काममा शहीदहरूले जुन बलिदान गर्नुभयो, जुन त्याग गर्नुभयो, त्यसको इतिहासको एउटा महत्त्वपूर्ण पाटो यहाँ अभिव्यक्त गर्नुभएको छ। मलाई लाग्दछ उहाँको यो अभिव्यक्ति वास्तवमा एउटा नयाँ पिँढीका लागि प्रेरणादायी हुनुपर्दछ। कतिपय मानिसहरूलाई, कतिपय साथीहरूलाई लाग्दो होला, आज हामी जुन ठाउँमा छौँ, लोकतान्त्रिक मूल्य मान्यताहरूको जुन उपभोग गरिराखेका छौँ, आज मुलुक जुन ढङ्गले स्वतन्त्र भएर विश्वमा सिट ठाडो गरेर उभिन सक्षम भएको छ, यो बडो सहज ढङ्गले प्राप्त भएको होला भन्ने लाग्दो होला। तर इतिहास कस्तो छ यसका बारेमा हामीले अत्यन्त गम्भीरतापूर्वक लिन जरुरी छ। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई इतिहासको त्यो पाटो उजागर गर्नुभएकोमा म पुनः धन्यवाद दिन चाहन्छु। संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको राष्ट्रिय एजेन्डा हो। नेपाल सरकार सम्मान्य प्रधानमन्त्रीजीको नेतृत्वमा यो संविधानको रक्षा गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गर्नका निमित्त हामी कटिबद्ध छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका माध्यमले नै हाम्रो संविधानले परिकल्पना गरेको मुलुकमा दिगो शान्तिको स्थापना गर्ने, मुलुकमा सुशासन स्थापना गर्ने, मुलुकमा विकास गर्ने र समृद्धिको यात्रा अगाडि बढाउने संविधानका जुन कल्पनाहरू छन् त्यसलाई पूर्णता दिनका निमित्त हामी दृढतापूर्वक अगाडि बढेका छौँ। म शहीद दिवसको यो अवसरमा आफ्नो सरकारको प्रतिबद्धता पुनः अभिव्यक्त गर्न चाहन्छु। यस मार्गमा मुलुकमा दिगो शान्ति स्थापना गर्ने, मुलुकमा सुशासन स्थापना गर्ने, मुलुकमा विकास गर्ने र मुलुकमा समृद्धि स्थापना गर्ने विषयमा कुनै पनि बाधा, कुनै पनि अवरोध, कुनै पनि कठिनाइले हामीलाई रोक्ने छैन। हामी अविचलित ढङ्गले अगाडि बढ्नेछौँ र शहीदहरूका सपना साकार गरी छाड्नेछौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। गृह मन्त्रालय पनि नागरिकको सुरक्षाको प्रत्याभूति गर्न, मुलुकमा शान्ति, स्थिरता तथा विधिको शासन स्थापना गर्न निरन्तर क्रियाशील रहेको छ। मुलुकमा शान्ति सुरक्षाको प्रत्याभूति, अपराध नियन्त्रण तथा सामाजिक न्यायको प्रवर्धनमा गृह मन्त्रालय दृढतापूर्वक लागिरहनेछ भन्ने म पुनर्प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यस अवसरमा म सबै राजनैतिक दलहरू, बुद्धिजीवी, सञ्चारकर्मी, राष्ट्रसेवक कर्मचारी तथा सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई एकताबद्ध भएर राष्ट्र निर्माणमा हातेमालो गर्न आह्वान गर्दछु। राष्ट्रिय एकता, समुन्नति तथा समाजमा सद्भाव कायम राख्दै अगाडि बढ्न जरुरी छ।
यो थियो गृहमन्त्री रमेश लेखकले संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासनको सुदृढीकरण र सबै एकजुट भएर देश अगाडि बढाउन दिएको अभिव्यक्ति र शहीदको सपनालाई साकार पार्न सबैको एकताका लागि गरेको आह्वान। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एचपीपी खोप अभियानका लागि अभिनेत्री मनिषा कोइरालालाई सद्भावना दूत नियुक्त गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले एचपीपी खोप देशव्यापी रूपमा अघि बढाउन अभियानको सुरुवात गरिएको र 10 वर्षदेखि 14 वर्ष उमेर समूहका 16 लाख किशोरीहरूलाई हरेक विद्यालयमा पुगेर खोप लगाइने र भ्याक्सिन सँगसँगै अब रोग लाग्न भन्दा रोग विरुद्धको सचेतनाका निम्ति समेत अभिनेत्री मनिषा कोइरालालाई 3 वर्षसम्म सञ्चालन हुने सबै खाले खोप अभियान र स्वास्थ्य कार्यक्रममा सहभागी गराउन सद्भावना दूत नियुक्त गरिएको अभिव्यक्ति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले दिएका छन्।
उपचारात्मक क्षेत्रमा मात्रै होइन, अब निरोधात्मक क्षेत्रमा पनि हामीले काम गर्न जरुरी छ। उपचार बिरामी भएपछि उपचार उपलब्ध गराउनु सरकारको दायित्व हो, तर बिरामी बढेपछि सरकारले त्यो दायित्व पनि प्रभावकारी ढङ्गबाट निर्वाह गर्न सक्दैन। यसर्थ नेपालीलाई बिरामी हुन नदिन, रोगी हुन नदिन हामीले हरसम्भव प्रयास गर्न खोजिरहेका छौँ। त्यसमा सबैभन्दा बढी नेपाली महिलाको मृत्यु पाठेघरको क्यान्सरमा समस्या भएको कारणले भइरहेको छ। त्यसैले मेरो आमाहरू, मेरो दिदीहरू यो समस्याबाट कतिको मृत्यु भइसक्यो, कसैले यो समस्या बेहोरिरहनु भएको छ। मेरा समकक्षी साथीहरूमा पनि यो समस्या बढ्दो स्थितिमा छ। तर मेरा बहिनीहरू, मभन्दा धेरै साना उमेरका किशोरीहरू अथवा हाम्रो भावी पुस्ता यो समस्याबाट मुक्त होस् भन्ने अभिप्रायले हामीहरूले एचपीभी भ्याक्सिन उपलब्ध गराउने, यसलाई देशव्यापी अभियानका रूपमा अगाडि लिएर जानका निम्ति यो कार्यक्रम सुरुवात गरेका हौँ। नेपालमा 16 लाख 10 वर्षदेखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो भ्याक्सिन उपलब्ध गराउँदैछ। खास गरी हामीले भ्याक्सिन उपलब्ध गराउने केन्द्रका रूपमा विद्यालयहरूलाई राखेका छौँ। नेपालका सबै 6 कक्षाभन्दा माथि अध्ययन गरिने विद्यालय, अध्ययन अध्यापन गरिने विद्यालयहरूमा खोप उपलब्ध हुनेछ। 6 कक्षादेखि 10 कक्षासम्मका छात्राहरूलाई यो खोप उपलब्ध गराइनेछ। कुनै कारणले विद्यालयमा प्रवेश गर्न नपाउनुभएका अथवा विद्यालयभन्दा बाहिर रहनुभएकाहरूलाई हामीले नजिकको विद्यालयमा गएर यो खोप सेवा लिनका निम्ति अनुरोध गरेका छौँ। त्यसका बावजुद पनि कोही छुट्नुभयो भने त्यस पछाडि हामीले वडामा यसलाई उपलब्ध गराउनेछौँ। 10 देखि 14 वर्ष उमेर समूहका कोही पनि विद्यालयमा खोप लगाउने अवधिभित्र पुग्नु भएन भने वडामा हामीले उपलब्ध गर्ने व्यवस्था गरेका छौँ। खास गरी यसको प्रचार प्रसार जरुरी छ। कोही पनि नछुट्ने स्थिति निर्माण गर्न जरुरी छ। त्यसैले प्रचार पनि विश्वसनीय चेहराबाट गर्दा अलि व्यापक हुन सक्छ। प्रचार पनि विख्याति भएको पात्रले गर्दा अलि व्यापक हुन सक्छ। त्यसैले यसको प्रचारका निम्ति हामीले समाजमा असाध्यै विश्वसनीय छवि निर्माण गर्नुभएकी, संसारमा नेपाली नारी बनेर एउटा सफल उदाहरण प्रस्तुत गर्नुभएकी श्री मनिषा कोइरालाज्यूलाई आज हामीले सद्भावना दूतका रूपमा विशेष गरी यो खोप अभियानका निम्ति अनुरोध गरेका थियौँ। आज सम्झौता भएको छ। त्यो सम्झौता बमोजिम यो खोप अभियानको प्रचार प्रसारमा विश्वसनीयता विकास गर्नमा र सबै क्षेत्रमा यसलाई पुर्याउनमा उहाँले मद्दत गर्नुहुनेछ, महत्त्वपूर्ण योगदान गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
यो थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप अभियानको सद्भावना दूत अभिनेत्री मनिषा कोइरालालाई नियुक्त गरेको विषयमा गरेको जानकारी र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले खोप अभियान सँगसँगै रोग लाग्नै नदिने गरी फैलाउने जनचेतनाबारे गराएको ध्यानाकर्षण जानकारी। यता सद्भावना दूत खोप अभियानको सद्भावना दूत एचपीपी खोप अभियानको सद्भावना दूत नियुक्त हुँदै गर्दा अभिनेत्री मनिषा कोइरालाले कस्तो अभिव्यक्ति दिइन् त? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हरेक गतिविधिमा स्वास्थ्य क्षेत्रमा साथ सहयोग दिने प्रतिबद्धता सहित मनिषा कोइरालाले दिएको अभिव्यक्ति।
म चाहिँ नि खोपलाई प्रमोट गर्ने र खोप किन चाहिन्छ र हामीले यसले कसरी फाइदा लिन सक्नुपर्छ यो मेडिसिनले या खोपले भनेर चाहिँ नि भन्न, कुनै पनि राम्रो काममा चाहिँ नि मैले जहिले पनि भनेको छु, किनभने म आफै क्यान्सरसँग पीडित भएर निको भएर आएको मान्छे हो। त्यसैले हेल्थ कति इम्पोर्टेन्ट छ भन्ने मलाई आफ्नै एक्सपिरियन्सले थाहा छ। कुनै पनि राम्रो काम गर्दाखेरि चाहिँ नि म सहभागी हुँदाखेरि असाध्यै मलाई गर्व लाग्छ। र जब मन्त्रीज्यूले मलाई आमन्त्रित गर्नुभयो, बोलाउनु भयो, मैले यसमा हुन्छ म गर्छु, किनभने क्यान्सर केयर नेपालको हाम्रो डक्टरहरू पनि हुनुहुन्छ, उहाँसँग पनि पहिले सोधेँ, उहाँहरूले मलाई एक्सप्लेन गर्नुभयो र अरूहरू पनि रिसर्च गर्दाखेरि अरूहरूसँग पनि कुरा गर्दाखेरि यसको महत्त्व कति जरुरी रहेछ। यङ एजमा नै हामीले गऱ्यौँ भने, एउटा प्रिभेन्टिभ मेजर जस्तो लिएर गऱ्यौँ भने धेरै जस्तो महिलाहरूमा नम्बर 1 डेथ चाहिँ नि क्यान्सरबाट हुने चाहिँ नि सर्भाइकल क्यान्सरले हुँदो रहेछ। अब त्यसलाई हामीले प्रिभेन्ट गर्न सक्यो भने, हामीले ज्यान बचाउन सक्यो भने यो धेरै नै ठुलो कुरा हुन्छ र हेल्थ मिनिस्ट्रीको यो इनिसिएटिभलाई मैले सपोर्ट गर्दै आएको हो। अरू थप केही पऱ्यो भने पनि मन्त्रीजी म यहाँ तपाईँहरू समक्ष आउनेछु।
यो थियो एचपीपी खोप अभियानकी सद्भावना दूत नियुक्त भएकी मनिषा कोइरालाको अभिव्यक्ति। यता संसदीय समितिको बैठक सांसद अर्थात् समिति सदस्यको अनुपस्थितिमा बारम्बार अवरुद्ध भइरहेको छ। संसदीय समितिमा विधायकीको भूमिका खेल्नुपर्ने सांसद नै अनुपस्थित हुने लज्जाको विषय एकपछि अर्को गर्दै बाहिरिरहेको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पूर्वाधार विकास समितिमा दुई ठूला जलविद्युत परियोजना मुगु कर्णाली र किमाथाङका अरुण आयोजना निजी क्षेत्रलाई दिने निर्णय विरुद्ध परेको उजुरीका विषयमा हुने छलफलमा काङ्ग्रेस सांसद अनुपस्थित भएर उपस्थित भएर समेत नियतवश बाहिरिएर गणपूरक सङ्ख्या नपुग्दा संसदीय समितिको बैठक अघि बढ्न नसकेको आरोप लगाएका छन्। मन्त्रीलाई यो विषयमा ध्यानाकर्षण गराउन संसदीय समितिमा बोलाउने निर्णय भएको र कोरम नपुग्दा बैठकले प्रक्रिया अगाडि बढाउन नपाएको अभिव्यक्ति नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले दिएका छन्।
खास गरिकन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित भएका दुईवटा ठुला जलविद्युत परियोजनाहरू मुगु कर्णाली र किमाथाङका अरुण दुईटा परियोजनाहरूलाई जसरी निजी क्षेत्रलाई दिने निर्णय गर्यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले, त्यसबारेमा उजुर परेको छ हाम्रो समितिमा। त्यो उजुरका बारेमा मन्त्रालयको आधिकारिक धारणा माग गरेको र उहाँहरूलाई बोलाइएको थियो। कोरम चाहिँ पुर्याउँदाखेरि पुग्थ्यो, अहिले हामीले पछि पनि गन्यौँ, सङ्ख्यात्मक हिसाबले टेकाएर कोरम पुग्थ्यो। तर हामीले के ठान्यौँ त्यहीँ बस्दा बस्दै सल्लाह गर्दा भने नेपाली काङ्ग्रेसका तर्फबाट बहुसङ्ख्यक र महत्त्वपूर्ण जिम्मेवारी भएका सिनियर मान्यज्यूहरूको अनुपस्थिति रह्यो। त्यस्तो परिस्थितिमा प्राविधिक रूपमा कोरम पुर्याएर छलफल गर्नु भनेको चाहिँ त्यो खालि कानुनी छलफल जस्तो मात्रै भयो, त्यो राजनीतिक रूपमा चाहिँ अपूर्ण जस्तो हुने हामीले महसुस गरेपछि यसलाई 24 गते बिहान 8:30 बजे यहीँ समितिको हलमा बसेर छलफल गरौँ भन्ने भयो। नेपाली काङ्ग्रेसका सिनियर मान्य पूर्व मन्त्री शङ्कर भण्डारीज्यूसँग मान्य सभापतिज्यूले कुरा गर्नुभयो र 24 गते बिहान 8:30 बजे लाई बैठक तोकिएको छ। यही एजेन्डा दुईजना मान्यज्यूहरूले आएर हस्ताक्षर गर्नुभएको छ, तर बैठक सुरु हुने बेलामा अरू नै मिटिङ पर्यो भनेर उहाँहरू हिँडिसक्नु भएको थियो। त्यस्तो स्थितिमा राज्य मन्त्री र मन्त्रीज्यूलाई नेपाली काङ्ग्रेसको गर्न मिलेन, हामीले नेपाल सरकारका रूपमा चिन्छौँ उहाँहरूलाई भन्दा बाँकी दुईजना मान्यज्यूहरूले चाहिँ चौधरी मान्यज्यू र बजगाई मान्यज्यू दुईजनाले सिग्नेचर गर्नुभएको छ हाजिर पुस्तिकामा, कानुनी रूपमा हेर्दा देखिन्छ, तर एजेन्डा प्रवेश गर्न लाग्ने बेलामा उहाँहरू अनुपस्थित हुनुहुन्छ।
यो थियो दुईवटा ठूला जलविद्युत परियोजना निजी क्षेत्रलाई दिने विषयमा संसदीय समितिमा ध्यानाकर्षण हुँदा काङ्ग्रेस सांसद समिति सदस्य नियतवश अनुपस्थित भएको भन्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले दिएको अभिव्यक्ति। यता प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठक गणपूरक संख्या नपुगेर स्थगित भएको छ, जुन कुरा माओवादी केन्द्रका सांसद माधव सापकोटाले समेत जानकारी गराएका छन्। 14 जना सांसद आवश्यक हुने बैठकमा 12 जना मात्रै उपस्थित भएका थिए। शहीद दिवस र सार्वजनिक बिदा भएकाले सांसदहरू बाहिरी जिल्ला जानुपर्ने भन्दै काङ्ग्रेस सांसदका तर्फबाट यो बैठक स्थगन गर्न माग गरिए पनि अगाडि नै मिति निर्धारण भएका कारण यो रोक्न नसकिएको र आगामी माघ 24 गतेका लागि बिहान 8 बजे अर्को बैठक बोलाइएको समिति सभापति दीपक सिंहले जानकारी दिएका छन्।
14 जनाले पुग्नुपर्ने कोरममा 12 जना उपस्थित भए र 2 जना नपुगेकोले 1 घन्टा जति कुर्यौँ र आज शहीद दिवस पनि भएको विभिन्न कार्यक्रममा जिल्ला जिल्लामा मान्यहरू पनि जानुपर्ने भएकोले मलाई 2 दिन पहिला मात्र काङ्ग्रेसका मान्य शङ्कर भण्डारीजीले पनि सकेसम्म सारिदिउँ न भन्ने कुरो थियो। पहिल्यै चाहिँ हामीले तोकिसकेकोले सार्न सकेन र त्यस कारणले अब माओवादीबाट माधवजी मात्र आउनुभएको थियो, काङ्ग्रेसबाट 2 जना आउनुभएको थियो र एमालेबाट 2 जना बाहेक एकजना त बिरामी नै हुनुहुन्छ, आउन सक्ने अवस्था नै छैन। एकजना चाहिँ जानकारी गरिकन जिल्ला नै झापा नै जानुभएको कारणले पुग्यो। राप्रपाको त 2 जना छौँ, 2 नै जना आएका थिए। अब रविजीको पार्टी घन्टी पार्टीको पनि एकजना पनि 2 जना थिए, कुनै पनि आउनु भएन। त्यस कारण चाहिँ कोरम नपुगेर पछि आउँछ भन्दैमा चाहिँ पछि साइन गरिदिन्छु त भन्नुभएको थियो। कोरमै नपुगेपछि मिटिङ स्थगित गर्नु मैले पर्यो।
यो थियो गणपूरक संख्या नपुगेर पूर्वाधार विकास समितिको बैठक अघि बढ्न नसकेको र माघ 24 गते अर्को बैठक आह्वान गर्नु परेको बारे सभापति दीपक सिंहले गराएको जानकारी। यता विगतमा माओवादीबाट लामो समय राजनीति गरेका, माओवादी आन्दोलनदेखि संसदीय राजनीतिसम्मको अनुभव सँगालेका, राम्रै अवसर समेत लिएका पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई अहिलेका पुराना राजनीतिक दल र नेताहरूप्रति आक्रामक देखिन थालेका छन्। पुराना राजनैतिक दलहरूसँग एकता र सहकार्य गर्ने सम्भावना नरहेको, पुराना दलका नेताहरू नसुध्रिने अवस्था रहेकाले वैकल्पिक नयाँ शक्तिहरूसँग सहकार्य गरेर मुलुकलाई निकास दिनुपर्ने अभिव्यक्ति डाक्टर बाबुराम भट्टराईले दिएका छन्। बेपत्ता पारिएका परिवारलाई न्याय दिन माओवादीसँग एकताको सहकार्यको अभियान थालिएको भए पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नै सिद्ध्याउने षड्यन्त्र रचेका कारण अलग हुनुपरेको अभिव्यक्ति पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दिएका छन्।
युवा विद्यार्थी साथीहरूले तपाईहरूले राजनीति गर्नुपर्छ, तर राजनीति समयानुकूल राजनीति गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र समय र आवश्यकताको स्वरूप अनुसार सङ्घर्ष गर्नुपर्छ। त्यसमा तपाईँ चाहिँ तयार रहनुहोस्। हामीले जुन वैकल्पिक शक्ति निर्माण गरेका छौँ यसले चाहिँ हो बाङ्गोटिङ्गो भयो, धेरै साथीहरूले सङ्केत गरिसक्नुभयो, त्यो हुनुको पछाडि बेइमानहरूसँग सोझो भएर हामी ठगिया मात्रै हो, हामीले अरू कुनै गल्ती गरेका होइन, हामीले यिनी विचार सिद्धान्त हामी छोडेका होइन।
खालि एउटा मात्रै के भनेदेखि यो जुन भर्खर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, शान्ति प्रक्रिया केही काम बाँकी पनि छन्। अब राजावादीहरू त त्यसलाई मन पराएकै छैनन्। अर्को हाम्रो ठुलो छिमेकीले फेरि यो संविधानलाई स्वीकार पनि गरेका छैन। यस्तो बेलामा हामी भित्रै चाहिँ बढी गडबडी भइराख्यो भने यही पनि गुम्छ कि, भैँको टिप्दाखेरि यही पनि गुम्छ कि भनेर बेला बखतमा तिनीहरूलाई हामीले साथ दिया हो। तर हामी कहिले पनि मर्ज भएको एकता भनेको छैन। म युवा विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, बाबुराम भट्टराईले कहिले कहिले पुरानो पार्टीसँग मिल्ने कहिले भनेकै छैन, सहकार्य गरे हो त हो। खालि मधेसवादी र क्षेत्रीयवादी दलहरूसँग पनि उहाँबाट नै आन्दोलनबाट आएको हुनाले उहाँहरूलाई सहित मिलेर जाँदा सहज होला भनेर हाम्रै यिनै विचार नीति अन्तर्गत सहकार्य उहाँहरूसँग गरियो। तर उहाँहरू धेरै पर पुगिसक्नु भएको छ, त्यसैले उहाँ चाहिँ धेरै लामो जान सकेन। अर्को जुन माओवादी आन्दोलन हो त्यसका नेतालाई त म राम्रोसँग चिन्छु, फेरि पनि त्यहाँभित्र जुन सङ्कट छ तपाईँ देखिरहनु भएको जति छोपे पनि त्यो चाहिँ बिरालोले म्याउ गरिहाल्छ भने जस्तो मलाई त थाहा छ, उहाँले बिरालोलाई म्याउ गरिरहनु भएको छ। त्यसैले उहाँहरूसँग पनि यो व्यवस्था नै जाने अवस्था आउँछ कि शान्ति प्रक्रिया नटुङ्गेर जुन शहीदहरूको जुन बेपत्ता परिवारहरूको जुन समस्या छ त्यसलाई हल हुन्छ कि भन्ने अर्थ चाहिँ उहाँहरूसँग पनि हामीले सहकार्य गरे हो। तर उनीहरूले के गरे भनेदेखि उल्टो चाहिँ औँलो दिँदा डुन्डुलो निल्ने भन्ने हाम्रो उखान छ नि, उल्टै हामीलाई नै निल्ने, हामीलाई नै सिद्ध्याउने षड्यन्त्रतिर जुन उनीहरू लागे, त्यसले गर्दा त्यो प्रयोग सफल नभएको हो। त्यसैले हामी यो अभियानलाई छोडेर नयाँ शक्ति अभियानदेखि अहिलेसम्म हामी कतै गएका छैनौँ, जानेवाला छैन, हामी अगाडि नै बढ्ने हो। तर उनीहरूसँग सहकार्य गरौँ भन्ने जुन हामीले प्रयत्न गऱ्यौँ त्यो चाहिँ प्रयोग चाहिँ उपयोगी भएन, सफल भएन। यसबाट पाठ सिकेर अब पुराना शक्तिहरू सुध्रने र तिनीहरूसँग सहकार्य गर्ने सम्भावना रहेन। त्यसैले अब वैकल्पिक नयाँ शक्तिहरूसँग सहकार्य गरेर नै देशलाई चाहिँ विकल्प दिनुपर्छ भन्ने हाम्रो चाहिँ पछिल्लो हाम्रो निष्कर्ष चाहिँ हो।
यो थियो काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका पुराना दलका नेता नसुध्रिने भन्दै नयाँ वैकल्पिक शक्तिहरूसँग सहकार्य गरेर देशलाई अग्रगमनतर्फ अगाडि बढाउनु पर्नेतर्फ पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दिएको अभिव्यक्ति सँगसँगै उनले पुराना दलका नेता नसुध्रिने थप बिग्रिने लयमा रहेको भन्दै गराएको ध्यानाकर्षण। यता ताप्लेजुङको पाथीभरा क्षेत्रमा केबल कार बनाउने विषयले यति बेला स्थानीयलाई आन्दोलित बनाइरहेको छ। स्थानीयको आन्दोलनका कारण केबल कारको निर्माण प्रक्रिया जुन एउटा प्रक्रिया अगाडि बढ्न अवरोध भइरहेको छ भने आन्दोलनका क्रममा केही स्थानीय घाइते हुने अवस्था समेत सृजना भएको छ। एमाले सचिव समेत रहेका प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराईले पाथीभरा केबल कार निर्माणका क्रममा भएको झडपमा घाइते भएकाको उपचारको व्यवस्था गरी अविलम्ब वार्ताको माध्यमबाट समस्या समाधान गर्न ध्यानाकर्षण गराएका छन्। ताप्लेजुङ जिल्लाका सांसद समेत रहेका भट्टराईले लोकतन्त्रमा विरोध र असहमति राख्ने अधिकार भए पनि शान्तिपूर्ण र सुसभ्य तरिकाले प्रस्तुत हुनुपर्ने, केबल कार निर्माण कम्पनी अनि स्थानीयको समस्याको समाधान वार्ता र संवादको माध्यमबाट खोजिनुपर्नेतर्फ एमाले सचिव समेत रहेका प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराईले ध्यानाकर्षण गराएका छन्।
ताप्लेजुङवासीहरूको आम सहमतिमा जिल्लामा गर्नुपर्ने विकास निर्माण र अन्य कामका बारेमा निर्णय गर्न ताप्लेजुङको नेतृत्व सक्षम रहेको पनि सबैमा म निवेदन गर्न चाहन्छु। उहाँहरूको चासोलाई धन्यवाद दिन चाहन्छु। ताप्लेजुङमा केबल कार बनाउने कि, ताप्लेजुङमा हाइड्रो पावर बनाउने कि, ताप्लेजुङमा अन्य विकास निर्माणका कामहरू के गर्ने, हामी ताप्लेजुङमा क्रियाशील राजनीतिक दल, त्यहाँको जनप्रतिनिधि, त्यहाँको सम्बन्धित स्टेक होल्डरहरू बसेर त्यो काम गर्न सक्छौँ। हामी त्यसमा सक्षम छौँ र सहमतिका साथ नै त्यो काम हुन्छ। 81 माघ 12 गतेको घटनाप्रति म दुःख व्यक्त गर्दछु। त्यसमा केबल कारको निर्माणको सिलसिलामा केबल कार निर्माण गर्नु हुँदैन भन्ने पक्ष र निर्माण गर्नुपर्छ भन्ने पक्षको बिचमा केही असहमतिहरू छन्। त्यो असहमतिको सन्दर्भमा कामहरू अगाडि बढ्दै जाँदा त्यहाँ केही दुःखद घटना घट्यो गएको अस्ति माघ 12 गते। त्यसप्रति म दुःख व्यक्त गर्दछु। त्यस क्रममा घाइते भएका प्रहरी निरीक्षक घाइते भएका छन्, लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका जवानहरू, साथै केबल कार निर्माण गर्न उचित छैन भनेर आन्दोलनमा उत्रिनुभएका नागरिकहरू पनि घाइते हुनुभएको छ। म उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै घाइतेहरूको प्रभावकारी उपचारको प्रबन्ध गर्न नेपाल सरकारसँग माग पनि गर्दछु। पाथिभरा केबुल कार निर्माणको कार्यलाई निर्बाध रूपले अघि बढाउँदै निर्माण कम्पनीले उपलब्ध गराउने सामाजिक उत्तरदायित्व कोष र सरकारले थप बजेटको व्यवस्था गरी स्थानीय संस्कृतिको जगेर्ना र सम्वर्धनका लागि मुकुलुङ पार्क तथा सङ्ग्रहालय निर्माण साथै धर्म र संस्कृतिको उत्थानका लागि विभिन्न क्रियाकलाप अघि बढाउन माग गर्दछु। खास गरिकन अहिले धर्म संस्कृतिका कुराहरू उठेका छन्। यो धर्म संस्कृति भनेको मान्छेको आस्थाको कुरा हो, त्यो कुनै पनि हालतमा त्यसमा तलमाथि गर्नु हुँदैन। त्यसका लागि निर्माण कम्पनीले कति उसको टोटल प्रोजेक्ट कति खर्च गर्छ उसले त्यसको निश्चित प्रतिशत सामाजिक उत्तरदायित्व कोषमा उसले खर्च गर्नुपर्छ। त्यो पैसा पनि मेरो विचारमा होला 3-4 करोड जति हुनसक्छ। त्यसमा सरकारले पनि केही पैसा थपेर बरु त्यहाँ हामी एउटा चाहिँ मुकुलुङ पार्क बनाऊँ, मुकुलुङ सङ्ग्रहालय बनाऊँ र त्यहाँको स्थानीय धर्म संस्कृतिको जगेर्नाका निम्ति क्रियाकलापहरू अगाडि बढाउँ र त्यसको निम्ति म सरकारसँग माग पनि गर्दछु। लोकतन्त्रमा विरोध र असहमति राख्ने अधिकारको म सम्मान गर्दछु। त्यो शान्तिपूर्ण र सुसभ्य हुनुपर्दछ भन्ने मान्यता पनि राख्दछु। समस्याको समाधान वार्ता र संवादको माध्यमबाट गरिनुपर्दछ। परिस्थितिलाई उत्तेजित बनाउने र सामाजिक सद्भाव भड्किने खालका गतिविधि कसैको हित गर्दैन, त्यस्ता गतिविधिले कसैको पनि हित गर्दैन। यसका लागि आन्दोलनरत पक्षलाई बन्द हडतालका कार्यक्रम फिर्ता लिन, सरकारलाई गिरफ्तार भएका व्यक्तिहरू रिहा गर्न, घाइतेहरूको उपचारको व्यवस्था गर्न माग गर्दै अविलम्ब वार्ता गरी समस्याको समाधान गर्न माग गर्दछु। केबुल कार कम्पनीबाट प्राप्त हुने सामाजिक उत्तरदायित्व कोष, राजस्व, स्थानीय कर लगायतका आर्थिक कोष परिचालनका लागि स्थानीय तहको नेतृत्वमा आन्दोलनकारीहरू समेतको प्रतिनिधित्व हुने गरी सर्वपक्षीय समिति बनाउनु उपयुक्त हुन्छ। अब यो त्यहाँबाट प्राप्त हुने जुन आर्थिक कोष हो त्यो कसरी खर्च हुन्छ भन्ने पनि बहस आइरहेको सन्दर्भमा मलाई के लाग्छ भने त्यहाँ स्थानीय कोष, स्थानीय कर हुन्छ, राजस्व हुन्छ, रोयल्टी हुन्छ, सामाजिक उत्तरदायित्वको कोष हुन्छ लगायतका विभिन्न कोषहरू एउटा कम्पनीले काम गरेको ठाउँमा ती हुन्छन्। त्यो कोषहरूलाई सञ्चालन गर्नको निम्ति स्थानीय तहको नेतृत्वमा नगरपालिका प्रमुख हो अथवा उपप्रमुख, कुनै गाउँपालिकाको प्रमुख उपप्रमुखको अथवा चाहिँ कुनै जनप्रतिनिधिको अध्यक्षतामा एउटा चाहिँ नेतृत्वमा एउटा समिति बनाऊ, जहाँ आज असहमति राख्ने आन्दोलन गरिरहनुभएका पक्षको साथीहरूलाई समेत त्यसमा प्रतिनिधित्व गराउनुपर्छ र एउटा सर्वपक्षीय समिति बनाएर कसरी खर्च गर्ने, त्यो कोष कसरी खर्च गर्ने भन्ने गर्न सकिन्छ। साथै केबुल कार निर्माणका सम्बन्धमा अनुगमन गर्न, जस्तो डिपिआर अनुसार काम भएको छ कि छैन, भनेको भन्दा बढी रुख काटेको छ कि, भनेको भन्दा बढी संरचना बनाउँछ कि होइन, उसलाई तोकेको भन्दा अरू काम गर्छ कि, थप त्यहाँ कुनै क्षति हुन्छ कि भन्ने सम्बन्धमा अनुगमन गर्न अर्को एउटा उच्च स्तरीय समिति बनाऊ र त्यहाँ पनि आन्दोलनरत साथीहरूको तर्फबाट पनि सहभागिता राखेर सहभागितामूलक र पारदर्शी ढङ्गले काम अगाडि बढाउँ भन्ने मेरो प्रस्ताव छ। केबुल कार पक्षले ताप्लेजुङका, खास गरी ताप्लेजुङमा यो केबुल कार बन्ने सन्दर्भमा उहाँहरूले ताप्लेजुङमा के गर्नुहुन्छ त? उहाँहरूले लगानी त गर्नुभएको छ, त्यहाँबाट आम्दानी पनि भोलि गर्नुहुन्छ। सँगसँगै ताप्लेजुङको सन्दर्भमा चाहिँ उहाँहरूलाई हाम्रो प्रस्ताव के छ भने, मेरो प्रस्ताव 70 वर्षभन्दा माथि ताप्लेजुङका 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक तथा 10 वर्षभन्दा मुनिका बालबालिका तथा अपाङ्गता भएकाहरूलाई निशुल्क सेवा दिने घोषणा गरोस् केबुल कारले भन्ने मेरो माग छ। प्रभावित क्षेत्रका नागरिकहरूलाई सुलभ सेयरको व्यवस्था, जुन सेयरको कुरा छ, भोलि त्यो कम्पनीले सेयर निकाल्छ त्यति बेला अरू ठाउँको मान्छेलाई र प्रभावित ठाउँको मान्छेलाई एउटै ट्रिटमेन्ट गर्नु भएन। त्यसलाई प्रभावित क्षेत्रलाई केही न केही सुलभ ढङ्गले सेयरको व्यवस्था गर्नुपर्छ। रोजगारीको क्षेत्रमा ताप्लेजुङवासीलाई पहिलो प्राथमिकता दिनुपर्छ। केबल कारको शुल्कमा ताप्लेजुङवासीलाई 50% सहुलियत दिनुपर्दछ। स्थानीय शिक्षा, स्वास्थ्य र रोजगारीमा कम्पनीले ध्यान दिनुपर्छ। यो कुरा चाहिँ सरकारको बनाएको वार्ता कमिटीमा छलफल हुँदा हामी पनि राख्छौँ।
यो थियो पाथिभरा केबल कार अभियानको विरोधमा उत्रेका स्थानीय भएको झडप र घाइतेको उपचारका निम्ति ताप्लेजुङका सांसद समेत रहेका एमाले सचिव योगेश कुमार भट्टराईले गराएको ध्यानाकर्षण र सँगसँगै आन्दोलनरत पक्षसँग वार्ताको माध्यमबाट तत्काल समस्या समाधान गर्न र उनीहरूको हक हितको बारेमा ध्यान दिन भन्दै गराएको ध्यानाकर्षण। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।